गत मङ्सिर 16 गते मात्र वडाध्यक्ष बनेका एकजना जनप्रतिनिधि पदभार ग्रहण गर्दा गर्दै पक्राउ परेपछि गत मङ्सिर 16 गते सम्पन्न उपनिर्वाचनमा जनता समाजवादी नेपालबाट निर्वाचित सप्तरीको डाक्नेश्वरी नगरपालिका 1का वडाध्यक्षलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनलाई नियन्त्रण गर्न पदभार ग्रहण समारोहमा प्रहरी पुगेका हुन्। सप्तरी डाक्नेश्वरी नगरपालिका 1का नवनिर्वाचित वडाध्यक्ष धीरेन्द्र कुमार शाहलाई जिल्ला प्रहरी कार्यालय सप्तरीको टोलीले नियन्त्रणमा लिएको हो। गत मङ्सिर 16 गते सम्पन्न उपनिर्वाचनमा शाह जसपा नेपालबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। बिहिबार पदभार ग्रहण समारोहबाटै प्रहरीले कर्तव्य ज्यान मुद्दामा उनलाई नियन्त्रणमा लिएको हो। डाक्नेश्वरीमा दुईजनाको हत्याको आरोप वडाध्यक्ष शाहमाथि छ। अदालतले जारी गरेको परमादेशबाट उनी विरुद्ध मुद्दा चलेको हो। सप्तरी प्रहरीले वडाध्यक्ष शाहलाई पक्राउ गरेको पुष्टि गर्दै अनुसन्धान भइरहेको जनाएको छ।